उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुन, उठेर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माननीय राष्ट्रपतिज्यू, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, राष्ट्रपति कार्यालयका श्रीमान सचिवज्यू, सम्माननीय राष्ट्रपतिज्यूका सल्लाहकार समूह आदरणीय व्यक्तित्वहरू, पुरस्कार वितरण समारोहमा पुरस्कार प्राप्त गर्ने राष्ट्रिय व्यक्तित्व र अन्तर्राष्ट्रिय संस्था तथा कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरू, आज हाम्रो गौरवको दिन हो। खास गरी डाक्टर डिल्लीरमण रेग्मी सम्बद्ध डिल्लीरमण कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समितिले राष्ट्रिय व्यक्तित्व र अन्तर्राष्ट्रिय व्यक्ति तथा संस्थालाई पुरस्कार वितरण गर्ने गरी विगतदेखि हामी अभ्यास गरिरहेका छौँ र यो सन्दर्भमा सम्माननीय राष्ट्रपतिज्यूबाट, राष्ट्रपतिज्यूको बाहुलीबाट यो पुरस्कार वितरण गर्ने हाम्रो विगतको अभ्यासलाई निरन्तरता दिँदै आज हामी यहाँ उपस्थित भएका छौँ। यस कार्यक्रममा समुपस्थित भएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वलाई पुरस्कार वितरण गरेर सारा नेपालीहरू र अन्तर्राष्ट्रिय संस्थाहरूलाई हौसला प्रदान गर्नुहुने सम्माननीय राष्ट्रपतिज्यूप्रति नेपाल सरकारको तर्फबाट र शिक्षा मन्त्रालयको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी कार्यक्रममा समुपस्थित भएर यसमा सहभागिता जनाउनुहुने माननीय मन्त्रीज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। कार्यक्रममा उपस्थित भएर पुरस्कार प्राप्त गर्नुहुने राष्ट्रिय व्यक्तित्व र अन्तर्राष्ट्रिय संस्थाप्रति पनि हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमलाई सफल बनाउन कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूप्रति मन्त्रालयको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले व्यक्ति र संस्थाको बारेमा सायद पछि व्याख्या हुने नै छ, त्यसमा मैले अहिले थप कुरा गर्दिनँ। यो लामो समयदेखि चाहिँ खास गरी 2006 सालदेखि अन्तर्राष्ट्रिय पुरस्कार वितरण गर्दै अहिले 11वटा संस्था तथा व्यक्तिलाई अन्तर्राष्ट्रिय प्रकृतिको पुरस्कार वितरण गरिएको छ भने राष्ट्रिय प्रकृतिको वितरण 10 जना व्यक्तित्व तथा संस्थालाई वितरण गर्ने गरी विगतदेखि हामीले अभ्यास गर्दै आएका छौँ र यो सन्दर्भमा आज यो कार्यक्रमलाई सफलीभूत तुल्याउन उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक स्वागत व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, नमस्कार।
थोरोले भनेका छन्, नयाँ पुस्तक किन पुरानो कोट लगाऊ। अर्थात् लाउनु र खानु ठूलो कुरा होइन, ज्ञान चक्षु र त्यसको व्यक्तिगत एवं सामाजिक प्रभाव ठूलो कुरा हो। यसले नै समाजलाई मार्गदर्शन प्रदान गर्छ। जीवन र आफ्नो व्यक्तिगत स्वार्थभन्दा देश र जनताप्रति ज्यादा ललायित वरिष्ठ अध्येता, राजनीतिज्ञ एवं इतिहासकार हुन् डाक्टर डिल्लीरमण रेग्मी। सन् 1913 डिसेम्बर 17 तारिकका दिन पिता रोहिणी रमण रेग्मी र माता मुक्तिदेवी रेग्मीका सुपुत्रका रूपमा जन्मेका डाक्टर रेग्मीको मृत्यु सन् 2001 अगस्त 30 का दिन भएको थियो। सेवा नै धर्म हो र धर्म नै सेवा हो भन्ने मूल सिद्धान्तनिष्ठ प्रगतिशील तथा गान्धीका अनुयायी डाक्टर रेग्मी एक शान्तिकामी विद्वान देशभक्त व्यक्तित्व हुन्।
जानी जानिकन मैले कसैलाई आजसम्म धोका दिएको छैन, असत्य बोलेको छैन, लोभ लालच भएको छैन, मैले केही गरेको छैन। म त्यसमा मेरो दिल साफ छ। अब गल्ती नीतिमा उपयोगमा मन्त्री पद नगएको हुन्थ्यो। मैले एउटा झोला लिएर लट्ठी लिएर बसेर देशलाई जगाउने काम गरेँ, किन म मन्त्री परिषद त्यो एउटा प्रश्न छ।
त्यो सायद गल्ती हो कि त्यो नगरे भए नेपाल आएकै रूपमा खडा हुन्थ्यो कि।
विक्रम सम्वत 2037 सालमा डाक्टर डिल्लीरमण रेग्मी सदनलाई डाक्टर डिल्लीरमण कल्याणी रेग्मी पुस्तकालय संग्रहालय तथा अनुसन्धान केन्द्रको नाम दिएर तत्कालीन राजा वीरेन्द्रको बाहुलीबाट चोकको उद्घाटन गराई सन् 1981मा 10 करोड रुपैयाँको मूल्याङ्कन भएको सो परिसर सामानसहित नेपाल सरकार शिक्षा मन्त्रालयलाई शेष पछिको बकसपत्र गरी दिएर दानी व्यक्तिका रूपमा सुपरिचित भए। यसरी विक्रम सम्वत 2053 सालमा उनको आफ्नै अध्यक्षतामा डाक्टर डिल्लीरमण रेग्मी ट्रस्टको स्थापना गरी सञ्चालन सुरु गरे। डाक्टर रेग्मीको मृत्युपछि नेपाल सरकार शिक्षा मन्त्रालयद्वारा डिल्लीरमण कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समिति गठन आदेश 2060 जारी गरी सञ्चालन व्यवस्थापनका लागि 7 सदस्यीय समितिको व्यवस्था गरिएको छ। 2061 साल पुस 3 गतेबाट पुस्तकालय तथा संग्रहालय सर्वसाधारणका लागि खुल्ला गरिएको छ। यो सार्वजनिक पुस्तकालय भएको हुँदा हाल यस पुस्तकालयमा उपलब्ध सम्पूर्ण सेवा निशुल्क रहेका छन्। स्वदेशी तथा विदेशी आम पाठकलाई समय सुहाउँदो पुस्तकालय सेवा प्रदान गर्दै विशेष गरी इतिहास, संस्कृति, समाज विज्ञान र राजनीति शास्त्रका पाठ्य सामग्री सङ्कलन गर्ने एवं यसलाई एक अनुसन्धान केन्द्रका रूपमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय जगतमा परिचित बनाउने यस पुस्तकालयको उद्देश्य रहेको छ। साथै शान्ति र अहिंसाको बारेमा जनचेतना फैलाउने खालका विविध कार्यक्रम गर्ने उद्देश्य रहेको छ। पुस्तकालयमा विभिन्न विषयका गरी जम्मा 35,000को संख्यामा पाठ्य सामग्री सङ्कलित छन्। डाक्टर रेग्मीले अध्ययन र अनुसन्धानका लागि धेरै पुस्तक एवं पत्र पत्रिका, राजनीति, अर्थशास्त्र र दर्शनशास्त्र विषयका राम्रो सङ्कलन रहेको छ। पुस्तकालयमा पण्डित एवं साहित्यकार धरणीधर कोइरालाले दिएका पुस्तकलाई छुट्टै धरणीधर कलेक्सन नामाङ्कन गरी सञ्चालन गरिएको छ। त्यसैगरी डाक्टर रेग्मी अध्ययन कक्षभित्र उनले लेखेका पुस्तक र उनले अध्ययनका क्रममा प्राप्त गरेका विभिन्न विश्वविद्यालयका सर्टिफिकेटहरू राखिएको छ। सन् 2005 डिसेम्बर 18 का दिन रुम टु रिडको सहयोगमा खोलिएको बाल शाखामा बाल साहित्यका पुस्तक साथै खेलौनाहरू रहेका छन्। बालबालिकाको व्यक्तित्व विकासका साथै समय समयमा मनोरञ्जनका लागि विविध कार्यक्रम सञ्चालन गर्ने गरिएको छ। फोटो प्रदर्शन कक्षमा उनको जीवनकालमा सङ्कलन गरिएका तस्बिरहरू सजाइएको छ। यसैगरी डाक्टर डिल्लीरमण रेग्मीले आफ्नो जीवनकालमा सङ्कलन गर्नुभएका पुरातात्विक वस्तुहरू जस्तै ढुङ्गा र धातुका देवी देवताका मूर्तिहरू, देश विदेशका विभिन्न सामग्रीहरू यस सङ्ग्रहालय राजनीति, अर्थशास्त्र र दर्शनशास्त्र विषयका राम्रो सङ्कलन रहेको छ। पुस्तकालयमा पण्डित एवं साहित्यकार धरणीधर कोइरालाले दिएका पुस्तकलाई छुट्टै धरणीधर कलेक्सन नामाङ्कन गरी सञ्चालन गरिएको छ। त्यसैगरी डाक्टर रेग्मी अध्ययन कक्षभित्र उनले लेखेका पुस्तक र उनले अध्ययनका क्रममा प्राप्त गरेका विभिन्न विश्वविद्यालयका सर्टिफिकेटहरू राखिएको छ। सन् 2005 डिसेम्बर 18 का दिन रुम टु रिडको सहयोगमा खोलिएको बाल शाखामा बाल साहित्यका पुस्तक साथै खेलौनाहरू रहेका छन्। बालबालिकाको व्यक्तित्व विकासका साथै समय समयमा मनोरञ्जनका लागि विविध कार्यक्रम सञ्चालन गर्ने गरिएको छ। फोटो प्रदर्शन कक्षमा उनको जीवनकालमा सङ्कलन गरिएका तस्बिरहरू सजाइएको छ। यसैगरी डाक्टर डिल्लीरमण रेग्मीले आफ्नो जीवनकालमा सङ्कलन गर्नुभएका पुरातात्विक वस्तुहरू जस्तै ढुङ्गा र धातुका देवी देवताका मूर्तिहरू, देश विदेशका विभिन्न सामग्रीहरू यस सङ्ग्रहालय।
सबैमा अभिवादन। डाक्टर डिल्लीरमण रेग्मी स्मारक पुस्तकालयबाट गत एक दशकदेखि हरेक 2 वर्षमा प्रदान गरिँदै आएको डाक्टर डिल्लीरमण राष्ट्रिय एवं अन्तर्राष्ट्रिय शान्ति पुरस्कार 2080 का लागि प्रतिभा चयनका निम्ति मेरो संयोजकत्वमा नेपाल सरकारका पूर्व सहसचिव श्री अम्बिका प्रसाद रेग्मी, पत्रकार श्री गोपाल आचार्य रहने गरी एक उपसमिति गठन गरिएकामा पुस्तकालयका सम्बद्ध पदाधिकारीहरूप्रति समितिका तर्फबाट धन्यवाद व्यक्त गर्दछौँ। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाएहरूलाई दिनु जहाँ छ भनी महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने झैँ 25,000 भन्दा बढी पुस्तकसहितको निजी पुस्तकालय मात्र नभई लाजिमपाटको निजी निवास लगायत 3 रोपनी 10 आना जग्गा समेत नेपाल सरकारलाई प्रदान गरी देशवासीका नाममा समर्पण गर्नुहुने नेपालको वास्तविक इतिहासलाई विश्व सामु परिचित गराउने प्रजातन्त्र प्राप्तिका लागि आजीवन सङ्घर्षरत दानवीर स्वर्गीय डिल्लीरमण रेग्मीज्यूप्रति श्रद्धासुमन अर्पण गर्नु म मेरो पहिलो दायित्व सम्झन्छु। सदाझैँ यसपल्ट पनि यस चयन समितिले पुरस्कारका निम्ति उपयुक्त पात्रको नाम सिफारिस गर्नका लागि पत्रपत्रिका लगायत सामाजिक सञ्जालबाट सर्वसाधारणमा अनुरोध गर्यो। करिब एक महिना दिनसम्म सिफारिस भइआएका ती नामहरूलाई एकीकृत गरी प्रबुद्ध वर्गको एउटा भेलाको आयोजना गरी त्यहाँ ती नामहरू सार्वजनिक गरियो र छुट भएका अन्य उपयुक्त पात्रको नाम सिफारिस गर्न सहभागी महानुभावहरूलाई अनुरोध गरियो। झन्डै 2 दर्जन जति महानुभावका व्यक्तित्वका सबल र दुर्बल पक्षका बारेमा समुपस्थित सबैले आफ्ना विचार राख्नुभयो। लामो समयको बहस, छलफल र विचार विमर्शपछि ज्येष्ठता र श्रेष्ठताका मूलत यी दुई आधारमा ज्येष्ठता र श्रेष्ठता मूलत यी दुई आधारहरू अवलम्बन गरी प्रतिभा चयन गर्न उक्त भेलाले यस चयन समितिलाई अधिकार प्रदान गर्यो। यही आधारमा समितिमा घनीभूत रूपमा छलफल भई निम्न अनुसारका दुई पात्रलाई पुरस्कार प्रदान गर्न उपयुक्त हुने कुराको सिफारिस गर्यो। क. डाक्टर डिल्लीरमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार 2080 का लागि श्री भैरव रिसालज्यू। ख. डाक्टर डिल्लीरमण रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार 2080 का लागि जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका। अब यहाँ यी दुई पात्रका योगदानका बारेमा संक्षिप्त रूपमा प्रकाश पार्नु सान्दर्भिक देखेको छु। क. भैरव रिसाल, यी शब्दहरूमा उहाँ समेटिने मान्छे त होइन, तैपनि प्रयास गर्छ मेरो। जन्ममिति र स्थान 1985 साल श्रावण 29 गते, 3 तिथली गुन्डु दधिकोट 6 भक्तपुर, हाल अनामनगर काठमाडौँ। मातापिता गणेश कुमारी रिसाल, गोवर्धन प्रसाद रिसाल। शिक्षा स्नातक साहित्य र अर्थशास्त्र, आचार्यमा कल्प, पेसा पत्रकारिता। 2012 सालदेखि 2017 सालसम्म हाल खबरका समाचारदाता भई उहाँ कार्यरत रहनुहुन्थ्यो। 2019 2020देखि नेपाल समाचार सम्पादन, 2021देखि 2041सम्म राससको समाचारदाता, प्रमुख समाचारदाता, केही समय सम्पादक। 2043 6/6मा एसियाली मापदण्ड मन्त्रीमण्डलको ठैखाने भाँडो शीर्षकको लेख लेखी राजधानीमा पत्रिकामा प्रकाशित गरे बापत राजसाज मुद्दामा पूर्वपक्षको लागि करिब 300 दिन सदर खोर र नक्खु जेलमा बिताउन बाध्य। हालसम्म पनि छापा र विद्युतीय माध्यमका स्वतन्त्र पत्रकार भएको देखेको सुनेको स्तम्भ लेखन, रेडियो सगरमाथामा कुराकन्तो कार्यक्रमका प्रस्तोता, जसमा हामी धेरै श्रोता छौँ। सामाजिक सेवाको अभियन्ता, पत्रकार बाहेक उहाँको सामाजिक सेवाका योगदान छन्। आलुमा आत्मनिर्भर हुने अभियान, बिउ आलुमा किसानलाई आत्मनिर्भर बनाउने ध्येयका साथ विभिन्न जिल्लाको भ्रमण गरी किसानलाई उत्प्रेरित गर्दै आलुबाजी उपनामले परिचित, उहाँसँगको अन्तर्वार्ताको सन्दर्भ हो यो। हुम्लामा उज्यालो अभियान, 550 घरमा सौर्य ऊर्जा मार्फत उज्यालो प्रदान हुम्लामा। बाजुरामा शब्दकोश, विद्यार्थी र इच्छुकका लागि 20 क्विन्टल शब्दकोश वितरण, सुशिक्षित अभियान, सबैका लागि रेडियो कार्यक्रम, एफएम रेडियो स्थापनामा सक्रियता, वातावरण बचाउ अभियान, वातावरण पत्रकार समूहमा आबद्ध भई बागमती बचाउ अभियानमा सक्रिय रहनुभयो उहाँ। चर्पी नबनाउने घरमा चिया नखाने उहाँको नयाँ अनुभव यो अभियान रह्यो यो। बुहारी छात्रवृत्ति कोषको स्थापना गर्नुभयो उहाँले। महालक्ष्मी क्याम्पस लुबु र जनआदर्श क्याम्पस थिमीमा यो अहिले पनि सञ्चालनमा छ। जिउँदो इतिहास, लिम्पियाधुरा लिपुलेखमा जनगणना गराएकाले त्यो नेपालकै हो भन्ने प्रमाण प्रस्तोता उहाँ यहीँ हुनुहुन्छ। कारागारमा सुधार, पुस्तकालय व्यवस्थापन, जीवन उपयोगी सिप परीक्षण, आलु खेती विकास, कारागारमा 300 दिन बस्दा उहाँले यी चिजहरू गर्नुभएको थियो। त्यसै गरी नेपाल अन्य कल्याण सङ्घमा आबद्ध भएर पनि उहाँले विभिन्न कामहरू गर्नुभएको छ। इम्प्याक्ट नेपाल पनि उहाँमा पनि उहाँ सम्बद्ध हुनुहुन्छ। त्यसरी उहाँको विशेष योगदान रहेको हामीले पायौँ। प्रकाशित कृतिहरूमा वातावरण भाग 1, साधुलाई सुली, लोग्ने स्वास्नी र केही मित्रका चिठी, उहिले बाजेको पालामा, सुशीला भैरव संयुक्त आत्मकथा, अहिलेको उहिलेको नेपाल, भैरव दाईको जीवन ग्रन्थ, हात्ती, नेपालका मन्त्री र सांसदहरू, नेपाली वाङ्मयका तीन तारा, त्यति बेलाको पत्रकार भैरव दाई। र एउटा खुसीको कुरा के भने उहाँ हरेक दिन हरेकपल्ट जन्मोत्सव मनाउँदा उहाँ एउटा किताब या दुईटा किताब जहिले पनि प्रकाशित गर्नुहुन्छ। मैले सुनेको छु यसपालि त 3टा किताब आउँदैछ, यही महिनामा उहाँको जन्मोत्सव छ। र पुरस्कार सम्मान, सामाजिक पत्रकारिता पुरस्कार 2075, राष्ट्रिय पत्रकारिता पुरस्कार, प्रजातन्त्र सेनानी पत्रकारिता सम्मान, विज्ञान प्रविधि प्रवर्धन पुरस्कार, अब्राहम कन्जर्भेसन अवार्ड, जगदम्बा श्री 2062, युद्धप्रसाद मिश्र पुरस्कार 2076। त यी सबै चिजहरू गर्नुभएको हुनाले हाम्रो समितिले सम्पूर्ण महानुभावहरूको सहयोगमा उहाँलाई यस वर्षको पुरस्कार दिने निर्णय गरेको हो। अब म दोस्रो संस्थातिर सामान्य जाउँ। जाइका छोटो परिचय। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका जापान सरकारको उपलब्ध गराउने औपचारिक विकास सहायता अफिसियल डेभलपमेन्ट एसोसिएसन ODO परिचालन तथा समन्वय गर्ने सरकारी निकाय हो। यो संसारकै सबैभन्दा ठुलो द्विपक्षीय सहायता दिने निकाय मध्येको एक हो। जाइकाका जापान बाहिर 96वटा अफिस रहेका छन्। यो अफिसबाट संसारका 150 भन्दा बढी मुलुकहरूमा कार्यक्रम सञ्चालन गरिन्छ, जुन नेपालमा पनि गरिँदै आएको छ। आपसी विश्वासका आधारमा नै संसारलाई हाँक्न सकिन्छ, लिडिङ the world with trust भन्ने दीर्घकालीन सोच जाइकाले रहेको छ। यसै अनुसार फिल्डमा काम गर्ने पद्धति, मानव सुरक्षा र सुदृढ पत्रकारिता, दक्ष एवं काम गर्ने गति जस्ता प्रमुख आधार स्तम्भमा आधारित रहेर जाइकाले आफ्ना गतिविधिलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छ। यसले विकासशील मुलुकका विकास तथा अन्य समस्याहरूको समाधानमा विभिन्न किसिमका सहायता प्रदान गर्दछ। स्थापनाकालदेखि सन् 2021सम्म नेपालमा जाइकाको समय योगदानको झलक निम्नानुसार रहेको छ। 83 अर्ब जापानी येन बराबरको प्राविधिक सहयोग यसले गरेको छ नेपालमा। 131 अर्ब जापानी येन बराबरको ऋण सहयोग प्रदान गरेको छ। 165 अर्ब जापानी येन बराबरको अनुदान सहयोग छ प्राप्त भएको। 6464 जना विद्यार्थीहरू जापानमा पठाएको छ पढ्नका लागि। 3967 जना विज्ञान जनशक्ति नेपालमा पठाइएको छ। 1436 जना जापानी स्वयंसेवकहरू पठाइएको छ। 160 किलोमिटर सिन्धुली बर्दिवास सडक खण्ड निर्माण परियोजना यसले सम्पन्न गरेको छ भने 9 किलोमिटर काठमाडौँ भक्तपुर सडक स्तरोन्नति परियोजना सञ्चालन गरेको छ। काठमाडौँमा 51% खानेपानी प्रशोधन संरचना प्रयास यसले सम्पन्न गरेको छ। नेपालको कुल विद्युत उत्पादनको 11% उत्पादनमा जाइकाको योगदान रहेको छ। 5581 विद्यालय भवन निर्माण गरेको छ भने 11,375 कक्षा कोठा निर्माण सम्पन्न गरेको छ। आपतकालीन आवास पुनर्निर्माण परियोजनाबाट 95,000 भन्दा बढी नागरिक लाभान्वित भएको आधिकारिक विकास सहायताका क्षेत्रहरू निम्नानुसार रहेका छन्। सडक यातायातको विकासमा उसको भूमिका छ। नागरिक उड्डयनको विकास, जलविद्युत उत्पादन वितरण तथा प्रसारणमा, कृषि तथा ग्रामीण विकासमा, सबैका लागि समतामूलक र गुणस्तरीय शिक्षामा जाइकाको भूमिका छ भने सामुदायिक स्वास्थ्य सुधार, सहरी वातावरण सुधार, निजी क्षेत्रको विकास, भूकम्पपछिको पुनर्निर्माण, अझ राम्रो र बलियो निर्माण मार्फत उत्पादनशील नेपालको निर्माण, विपद जोखिम न्यूनीकरण, जलवायु परिवर्तन अनुकूल कार्यक्रम, सरकारको प्रशासनिक अभिवृद्धि, लोकतान्त्रिकरणमा सहयोग, जाइकाको साझेदारी कार्यक्रम, नेपालमा स्वयंसेवक कार्यक्रम, ज्ञान आदान प्रदान कार्यक्रम। यसरी नेपालको चौतर्फी विकासमा जाइकाको योगदान रहेकोले हामीले अन्तर्राष्ट्रिय पुरस्कार उक्त संस्थालाई दिने निर्णय गरेका छौँ। र अन्त्यमा पुरस्कृत व्यक्ति र संस्थालाई बधाई सहित मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।
भैरव रिसालज्यूलाई नगद रु 1 लाख सम्मान पत्र र दोसल्लाबाट हामी सम्मान गर्न जाँदैछौँ। साथीहरूलाई, सहयोगी साथीहरूलाई त्यो सामग्रीहरूको सहजीकरण गरिदिनु हुन पनि अनुरोध गर्दछु। पूजनजी, चन्द्रकिरण म्याडम, कृपया। हजुर, माननीय मन्त्रीज्यू। हस्, हस्, हार्दिक हस्, हजुर। अब म कार्यक्रमको हस्, हस्, हार्दिक हस्, हजुर।
कल्याण रेग्मी स्मारक पुस्तकालय विकास समितिका अध्यक्ष गोपाल छाङछराईज्यू, राष्ट्रपति कार्यालय एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, सम्मानित व्यक्तित्व श्री भैरव रिसालज्यू तथा जाइका नेपालका प्रमुख एवं प्रतिनिधि महानुभावहरू, डिल्लीरमण कल्याण रेग्मी पुरस्कार पुस्तकालयका पूर्व अध्यक्ष लगायत वर्तमान कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, समारोहलाई सफल बनाउन यस समारोहमा उपस्थित पुस्तक तथा पुस्तकालय प्रेमी सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरू, सुरक्षा निकायका सम्पूर्ण मित्रहरू, त्यसैगरी सञ्चारकर्मी मित्रहरू सबैमा म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। विक्रम सम्वत 1970 पुस 3 मा जन्मनुभएका डाक्टर डिल्लीरमण रेग्मी म्याट्रिक परीक्षा प्रथम श्रेणीमा उत्तीर्ण गर्ने, एमलिट गर्ने तथा तासकन्द विश्वविद्यालयबाट मानार्थ पीएचडी उपाधि हासिल गर्ने र अङ्ग्रेजी भाषामा नेपालको इतिहास लेख्ने पहिलो नेपाली हुनुहुन्छ। उहाँ बीपी कोइराला, मातृका प्रसाद कोइराला, सूर्य प्रसाद उपाध्यायसँगै भारत छोडो आन्दोलनको एक सहभागी हुनुहुन्थ्यो र पछाडि नेपाली राष्ट्रिय काङ्ग्रेसको संस्थापक प्रचार मन्त्री समेत हुनुहुन्थ्यो। विक्रम सम्वत 2011 सालमा शिक्षा तथा परराष्ट्र मन्त्री हुनुभएका रेग्मीले सरदार रुद्रराज पाण्डेको अध्यक्षतामा नेपाल राष्ट्रिय योजना आयोगको प्रतिवेदन तयारी र कार्यान्वयनको थालनी समेत गर्नुभएको थियो। विक्रम सम्वत 2058 साल भाद्र 14 गते डाक्टर रेग्मीको स्वर्गारोहणपछि विक्रम सम्वत 2060 सालमा विकास समिति ऐन 2034 अनुसार नेपाल सरकारले डिल्लीरमण कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समिति गठन उहाँले नै प्रदान गरेको एक रोपनी 10 आना जग्गामा पुस्तकालय सञ्चालनमा ल्याएको छ। हाल यस पुस्तकालयमा करिब 35,000 पुस्तक तथा पत्रपत्रिका, डाक्टर डिल्लीरमणले आफ्नो कार्यकालमा उपयोग गरेका सामग्रीको सङ्ग्रहालय समेत रहेको छ। डाक्टर रेग्मीको योगदानको उच्च कदर गर्दै नेपाल सरकारले यसलाई स्तर वृद्धि गर्ने तथा यसको प्रभावकारी सञ्चालनका लागि विनियमावलीको मस्यौदा तयार समेत भइसकेको छ। निकट भविष्यमा नै यसलाई स्वीकृत गरी थप व्यवस्थित गर्ने सोच राखिएको छ। डाक्टर डिल्लीरमण रेग्मीको योगदानलाई विश्वव्यापी र दिगो बनाउने उद्देश्यले पुस्तकालयले हरेक दुई दुई वर्षमा डिल्लीरमण रेग्मी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार प्रदान गर्दै आएको छ। आज डाक्टर डिल्लीरमण रेग्मी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार, डाक्टर डिल्लीरमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार प्रदान गर्दैछौँ। श्री भैरव रिसाललाई उहाँले पत्रकारिता, उज्यालो कर्णाली तथा आलुको बिउ उत्पादनमा नेपाललाई आत्मनिर्भर बनाउने एवं बागमती सफाई अभियान लगायतका विभिन्न गतिविधिमा संलग्न भएर नेपालको सामाजिक, आर्थिक तथा सांस्कृतिक विकासमा पुर्याउनु भएको उल्लेखनीय योगदानको कदर गर्दै 2080 सालको डाक्टर डिल्लीरमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कारबाट सम्मानित गरिँदैछ भने जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकालाई आपसी विश्वासका आधारमा संसारलाई अगाडि बढाउन सकिन्छ भन्ने सोचका साथ जापानको टोकियोमा केन्द्रीय कार्यालय रहेको यस संस्थाले नेपाल लगायत विश्वभर रहेका 96वटा कार्यालय मार्फत संसारका 150 भन्दा बढी मुलुकको सामाजिक, आर्थिक, शैक्षिक एवं सांस्कृतिक विकास जस्ता बहु क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै यो संस्थालाई डाक्टर डिल्लीरमण रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार 2080बाट सम्मान गर्ने निर्णय गरिएको समेत जानकारी गराउँदै म पुरस्कृत सम्मानित व्यक्तित्व भैरव रिसाल र जाइकाप्रति हार्दिक बधाई ज्ञापन गर्दै मेरो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद।
यो अब हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। म सम्माननीय राष्ट्रपतिज्यूलाई यस सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पुस्तकालयद्वारा आयोजित यो कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि माननीय शिक्षा मन्त्रीज्यू भैरव रिसालज्यू, उपस्थित महिला तथा सज्जनवृन्द, डाक्टर डिल्लीरमण रेग्मी स्मारक पुस्तकालय विकास समितिद्वारा आयोजित डिल्लीरमण रेग्मी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार वितरण एवं सम्मान कार्यक्रममा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा ऐतिहासिक भूमिका निर्वाह गर्नुभएका डाक्टर रेग्मीको व्यक्तित्व बहुआयामिक छ। भारतीय स्वतन्त्रता सङ्ग्राममा भाग लिनुभएका नेपाली राष्ट्रिय काङ्ग्रेसका संस्थापक रेग्मी नेपालमा प्रजातन्त्रको स्थापनापछि मन्त्री समेत बन्नुभयो। आफ्नो जीवनकालभर शान्ति, अहिंसा, सत्य, स्वतन्त्रता र लोकतन्त्रको पक्षधर रहनुभएका रेग्मीले नेपालको राजनीतिक, साहित्यिक र सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदान प्रेरणादायी छ। अङ्ग्रेजी भाषामा नेपालको इतिहास लेखेर नेपाललाई संसारमा चिनाउन उहाँले दिनुभएको योगदान स्मरणीय छ। आफ्नो घर जग्गा र पुस्तकालय समेत सम्पत्ति 2037 सालमै सरकारलाई शेषपछिको बकस दिएर डाक्टर रेग्मीले गर्नुभएको सत्कार्य आज पनि सबैका लागि प्रेरणादायी छ। समाजमा योगदान गर्ने यस्ता व्यक्तिको नामबाट पुरस्कार थापना गरेर विभिन्न क्षेत्रमा प्रतिभाशाली व्यक्ति एवं क्रियाशील संस्थाको पहिचान र सम्मान गर्ने परम्पराले मानिसलाई असल काममा लाग्न प्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यस वर्ष नेपालका पाका तथा प्रतिष्ठित पत्रकार बडो आदरणीय मेरो पुरानो मित्र भैरव रिसाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार र अन्तर्राष्ट्रिय पुरस्कार जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकालाई प्रदान गरेकोमा समितिलाई धन्यवाद दिन चाहन्छु। उपयुक्त पात्र छनौट गर्नुभएकोमा विशेष बधाई पनि दिन चाहन्छु। रिसालले आफ्नो जीवनकालमा धेरै कुरा लेख्नुभयो। देखेका कुरालाई पत्रकारिता मार्फत जन जनमा पुर्याउनु भयो। म उहाँलाई हार्दिक बधाईसहित दीर्घ जीवन र सुस्वास्थ्यको कामना गर्दछु। जाइकाले गरिबी निवारण, गुणस्तरीय शिक्षा, स्वास्थ्य तथा दिगो विकासका लक्ष्य हासिल गर्न पुर्याएको योगदानका आधारमा आज सम्मानित गरिँदा जाइकाले पुर्याएको योगदानको कदर भएको छ। म जाइकालाई बधाई दिन चाहन्छु। हामीले आर्जन गरेको अनुभव, ज्ञान, सिप, क्षमता र योग्यता देश र जनताको सर्वोत्तम हितका लागि केन्द्रित र समर्पित गर्नुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाले परिकल्पना गरे अनुसार राजनीतिक स्थायित्व, विकास र सुशासनका माध्यमबाट देशलाई समृद्धिको बाटोतर्फ लैजान सके मात्र हाम्रा अग्रज राजनीतिज्ञहरूले परिकल्पना गरेको लक्ष्य साकार हुन्छ। त्यसैले सुशासन, विकास र समृद्धि हाम्रो राष्ट्रिय अठोट र प्रतिबद्धता हुनुपर्छ। अन्त्यमा यस कार्यक्रममा पुरस्कृत व्यक्ति र संस्थालाई पुनः बधाई सहित आफ्नो भनाइ म टुङ्ग्याउँछु। जय नेपाल।
समापन मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु गोपाल सर।
वितरण समारोहमा उपस्थित भएका छौँ। यो पुरस्कार नेपालको विकास एवं विश्व शान्तिका लागि पुर्याइएको महत्त्वपूर्ण योगदानको कदर गर्दै प्रदान गरिने पुरस्कार हो। अहिलेसम्म राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनुहुने महानुभावहरूमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल 2065, पण्डित दीनबन्धु पोखरेल र विश्व साइकल यात्री पुष्कर शाही संयुक्त 66, पूर्व प्रधानमन्त्रीद्वय गिरिजाप्रसाद कोइराला मरणोपरान्त र माधव कुमार नेपाल संयुक्त 2068, संस्कृतिविद सत्यमोहन जोशी 2070, इतिहासविद प्राध्यापक डाक्टर तुलसीराम वैद्य 2072, संस्कृति तथा पुरातत्वविद श्री हरिराम जोशी 2074, राष्ट्रिय आविष्कार केन्द्रका महावीर पुनको संस्था 2076, बौद्ध धर्मावलम्बीका अनुयायी डाक्टर अनुजा गुरुमा 2078। यसै गरी डिल्लीरमण रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार नेपाल भूमि तथा विश्वभूमिमा विकास र शान्ति प्रवर्धनमा अमूल्य योगदान पुर्याउने व्यक्ति तथा संस्थालाई मायाको चिन्ह स्वरूप बुद्धको मूर्ति तथा सम्मान पत्रबाट सम्मानित गर्ने गरिएको छ। हालसम्म अन्तर्राष्ट्रिय शान्ति पुरस्कारबाट सम्मानित हुनेहरूमा सर्वप्रथम दक्षिण अफ्रिकाका नेल्सन मण्डेला 2006, भारतका महात्मा गान्धी 2007, अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टर सन् 2008, स्विस नागरिक टोनी हेगन 2009, संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव वान की मुन सन् 2011, म्यानमारकी नेत्री आङ सान सुची सन् 2013, रुम टु रिडका संस्थापक अध्यक्ष अमेरिकी नागरिक जोर्ज उन सन् 2015, युनेस्को 2017, रिड नेपाल तथा रिड ग्लोबलका संस्थापक डाक्टर एन्टोनिया न्युबर्न सन् 2019, भारत सिक्किमका पूर्व मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङले सन् 2021मा पाइसक्नु भएको छ। यही क्रममा आज यस समितिको अन्तर्राष्ट्रिय पुरस्कारबाट जाइका नेपाल र राष्ट्रिय पुरस्कारबाट वरिष्ठ पत्रकार एवं समाजसेवी भैरव रिसाललाई विभूषित गरिएको सर्वविदितै छ। आज यो भव्य समारोहबीच समाजका लागि योगदान दिनुहुने व्यक्ति तथा संस्थालाई विभूषित गराउन पाउँदा हामीलाई निकै खुसी लागेको छ। उहाँहरूलाई डिल्लीरमण कल्याणी रेग्मी पुस्तकालय विकास समितिको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। यसका साथै समितिको निम्तोलाई स्वीकार गर्दै यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद टक्राउँदै आजको कार्यक्रम यहीँ अन्त भएको जानकारी गराउँछु। धन्यवाद।
समितिका पदाधिकारीज्यूहरू र डिल्लीरमण रेग्मी राष्ट्रिय र अन्तर्राष्ट्रिय सामूहिक पुरस्कार समिति उपसमितिका व्यक्तित्वज्यूहरू र पुरस्कृत व्यक्तिहरूलाई सामूहिक फोटोको लागि अगाडि डायसमा आमन्त्रण गर्दछु। हस्, डायसमा अप्ठ्यारो भैरव सरलाई रिसालज्यूका कारणले हामी सामूहिक तस्बिर तल नै लिने।